रवि लामिछाने गृहमन्त्री भएका बेला नै काठमाडौं महानगरपालिकाले बागमती खोला किनारको सुकुम्बासी बस्ती हटाउने प्रयास गरेको थियो। खोला किनारको अतिक्रमित जग्गा खाली गराउन सहयोग मागेर महानगर प्रमुख बालेन शाहले गृह मन्त्रालयलाई लिखित पत्र नै पठाएका थिए। उनी आफै पनि तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई भेट्न मन्त्रालय नै पुगेका थिए। तर लामिछानेले प्रयास राम्रो भए पनि खास गरी प्रधानमन्त्री स्तरबाटै सहमति लिनुपर्ने बताएपछि बालेन असन्तुष्ट भएर फर्किए अनि महानगर प्रहरी पठाए सुकुम्बासी बस्तीमा। तर सुकुम्बासी बस्तीबाट प्रतिकार भएपछि 2 वर्ष अघि सुकुम्बासी बस्ती खाली गराउने बालेनको प्रयास असफल भएको थियो। त्यो बेला महानगरका प्रहरीमाथि नै आक्रमण भएको थियो। तैपनि लामिछानेले सहयोग नगरेको भन्दै बालेन असन्तुष्ट बने। त्यसपछि नै बालेनले बेला बखत सामाजिक सञ्जाल मार्फत रवि र रासोपालाई घोचपेच गर्न थालेका थिए, किनकि थापाथलीको सुकुम्बासी बस्ती हटाउन सकेको भए अरू क्षेत्रका सुकुम्बासी बस्ती पनि खाली गराउन सजिलो हुने महानगरको निचोड थियो। सुकुम्बासी बस्ती हटाउने सन्दर्भमा राजनीतिक दलहरूबाट विगतमा महानगरपालिकालाई स्पष्ट रूपमा असहयोग भएको देखिन्छ। संसदीय समितिहरूले नै सुकुम्बासी बस्तीहरू व्यवस्थापन गर्न सरकारलाई बारम्बार निर्देशन दिँदा पनि यो काम हुन सकेको छैन। सरकार आफैले पनि आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा काठमाडौं उपत्यकाको नदी किनारमा बसिरहेका भूमिहीनलाई स्थानान्तरण गर्ने घोषणा गरेको थियो। वास्तविक भूमिहीनको पहिचान गरिने र विपन्नलाई नदी किनारबाट स्थानान्तरण गरेर बसोबासको व्यवस्था मिलाउने सरकारको योजना थियो, तर त्यसअनुसार काम भएको देखिएन। यसमा राजनीतिक नेतृत्वकै उदासीनता प्रमुख कारण थियो। थापाथलीमा प्रतिकार भएको 2 वर्षपछि गैरदलीय सरकार बनेको मौकामा महानगर प्रमुख बालेनले फेरि सुकुम्बासी बस्तीसहित खोला किनारका अवैध संरचना हटाउने आफ्नो योजनालाई अगाडि बढाएका छन्। यसअघि महानगरपालिकाले मात्रै सूचना निकालेर खोला किनारको अवैध संरचना हटाउने प्रयास गर्थ्यो, तर यसपालि भने काठमाडौं महानगरपालिका र काठमाडौं उपत्यका विकास प्राधिकरणले संयुक्त रूपमा बैठक बसेर अनि त्यसपछि सूचना निकालेर काठमाडौं क्षेत्रभित्रको अतिक्रमित सार्वजनिक जग्गा र मापदण्ड विपरीत बनेको संरचना हटाउन 7 दिनको अल्टिमेटम दिएका छन्। यी दुई निकायबीचको बैठकपछि सूचना जारी गर्ने निर्णय भएको थियो। थापाथली लगायतकै स्थानमा शुक्रबारदेखि महानगरका डोजरहरू उत्रिसकेका छन्। यी डोजर अब सुकुम्बासी बस्तीभित्र छिर्ने कुरा भने निकै चुनौतीपूर्ण हुन सक्छ। ती बस्तीबाट महानगर प्रहरीमाथि प्रतिकार नै भएको विगत छ। त्यसैमा यस्तोमा सङ्घीय सरकार, यसमा पनि खास गरी गृह मन्त्रालयको विशेष सहयोग आवश्यक हुन्छ। अहिले गृहमन्त्री छन् ओमप्रकाश अर्याल, जो यसअघि काठमाडौं महानगरपालिकाकै कानुनी सल्लाहकार बनेर काम गरेका थिए। अहिले धेरैलाई लाग्छ बालनको निकट भएकै कारणले उनी गृहमन्त्रीमा छन्, तर उनी स्वयंले यो कुराको खण्डन गरिसकेका छन्। पछिल्लो समय बालनसँग उनको दूरी बढेको चर्चा भइरहेको छ। यस्तोमा महानगरले विगतमा असफल भएको र जोखिमपूर्ण मानिएको प्रयासलाई निरन्तरता दिएको छ, जसले गृहमन्त्रीमाथि दबाब बढाउने निश्चित छ। सुकुम्बासी बस्ती खाली गराउने प्रयासमा सङ्घीय सरकारको कस्तो भूमिका रहन्छ भन्ने चासो पनि यति बेला सर्वत्र छ। महानगर र प्राधिकरणको संयुक्त सूचनामा स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 7 र दफा 45 विपरीत भवनजन्य संरचना निर्माण गर्न नपाइने र सो ऐनको दफा 97 अनुसार सार्वजनिक सम्पत्ति संरक्षण तथा व्यवस्थापन गर्ने दायित्व स्थानीय तहको भएकाले ऐन विपरीत बनेका संरचना 7 दिनभित्र स्वतः हटाउन आग्रह गरिएको छ। तोकिएको समयभित्र अतिक्रमण वा मापदण्ड विपरीतका संरचना नहटाए कानुनी कारबाही गरी बलपूर्वक खाली गराउने महानगरले चेतावनी पनि दिएको छ। साथै काठमाडौं महानगरपालिकाले सर्वसाधारणलाई पनि यस्तो अतिक्रमणबारे जानकारी भएमा सम्बन्धित निकायमा सूचित गर्न अनुरोध गरेको छ। बालेन काठमाडौँको मेयर भएर आएपछि खास गरी काठमाडौँका खोला किनारका सुकुम्बासी बस्ती हटाउन बारम्बार प्रयास गरेका छन्। 2079 मङ्सिर 12 गते थापाथलीको सुकुम्बासी बस्तीका बासिन्दाले डोजर लिएर पुगेको नगर प्रहरी सहितको टोलीलाई प्रतिकार गर्दा 36 जना घाइते भएका थिए। नगर प्रहरीहरू बस्ती खाली गर्न त्यहाँका बासिन्दाहरू किमार्थ तयार छैनन्। त्यही वर्ष चैतमा महानगरले गैरीगाउँ एरियाको सुकुम्बासी बस्ती खाली गराउने प्रयास गर्यो। चैत 24 गते डोजर चलाउन खोज्दा बस्तीवासीले सडकमा टायर र काँडे तार लगाएर प्रदर्शन गर्न थाले। त्यो बेला पनि बस्ती खाली गराउने प्रयास असफल नै भयो। नदी किनारका सुकुम्बासी बस्ती हटाउने विषय अदालतसम्मै पुगेको छ। 2079 चैत 27 गते उच्च अदालतले उचित विकल्प दिएर मात्र सुकुम्बासी बस्ती खाली गराउन आदेश गरेको थियो। पछि सर्वोच्च अदालतले पनि विकल्प दिएर खाली गराउन भनेको छ।
अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिको तथ्याङ्क हेर्ने हो भने काठमाडौं उपत्यकाका नदी किनारमा झन्डै 3500 अव्यवस्थित घरधुरीहरू छन्। यो ललितपुर, भक्तपुर र काठमाडौँको डाटा हो। काठमाडौँको मात्रै कुरा गर्ने हो भने सबैभन्दा बढी काठमाडौँमै छन् 2250 घरधुरी। स्थानीय सरकार सञ्चालन ऐनले सार्वजनिक सम्पत्ति संरक्षण र स्थानीय तहका दायित्वहरू तोकेको छ, जसले महानगरलाई संरचनाहरू हटाउने स्पष्ट रूपमा अधिकार दिन्छ। तर व्यवहारमा अदालत, मानवाधिकार र सङ्घ सरकारसँग समन्वय अनिवार्य हुने स्पष्ट परिघटनाहरू छन्। बागमती किनारको सुकुम्बासी बस्ती हटाउने अभियान गृहमन्त्री ओम प्रकाश अर्यालका लागि प्रशासकीय, कानुनी र राजनीतिक चुनौती हुन सक्छ। अदालतका आदेश, विगतमा भएका हिंसाका घटना र मानवाधिकार संवेदनशीलताहरूले गृहमन्त्रीलाई प्रहरी पठाएर सघाउने भन्दा व्यापक, पारदर्शी र पुनर्स्थापना केन्द्रित रणनीति अपनाउन बाध्य बनाउन देखिन्छ। यता महानगर प्रमुख बालन यसपल्ट पछि हट्ने मनस्थितिमा देखिँदैनन्। आफ्नो समेत समर्थनमा बनेको सरकार भएका बेला आफ्नो चुनावी घोषणा कार्यान्वयन गर्न उनी प्रयासरत देखिएका छन्।